औषधि उपचार, स्वास्थ्य र मातृत्व योजनामा के फाइदा छ? त्यो 80-20 को नियम पनि छ भन्छन् नि।
छ। यसमा कस्तो छ भने अस्पताल भर्ना नभई गरिने उपचार, मतलब ओपिडी, त्यसमा वार्षिक 25,000सम्म।
25,000।
अनि भर्ना भएर गरिने उपचार आइपिडीमा चाहिँ वार्षिक 1 लाखसम्म।
ए, 1 लाख।
तर यसमा सहयोगदान लाग्छ, मतलब खर्चको 80% कोषले दिन्छ, 20% चाहिँ योगदानकर्ताले आफै बेहोर्नुपर्छ।
स्वागत छ। आज हामी नेपालको सामाजिक सुरक्षा कोष अर्थात् एसएसएफ बारे अलिक गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते।
यसका फाइदा, प्रक्रिया अनि अहिलेका चुनौतीहरू के के छन् त्यसमा केन्द्रित रहेर हामीले कोषको वेबसाइट, केही समाचार विश्लेषण अनि अरू अनलाइन स्रोतहरू हेरेका छौँ।
हजुर। हो, यो कोष लाखौं श्रमिकहरूको सामाजिक सुरक्षासँग जोडिएको विषय हो।
हाम्रो उद्देश्य चाहिँ यसका मुख्य पक्षहरूलाई सरल तरिकाले केलाउनु हो।
पक्कै पनि यो योगदानमा आधारित प्रणाली हो, तर यसले कसरी काम गर्छ भन्ने बुझ्न जरुरी छ।
त्यसो भए सुरु गरौँ न त। यो कोषमा योगदान कसरी जम्मा हुन्छ? 31% को कुरा आउँछ नि।
हो, त्यसमा कस्तो छ भने रोजगारदाताले श्रमिकको आधारभूत तलबको 20%
20% रोजगारदाताबाट।
अनि श्रमिक आफैले 11%।
ए, 11% चाहिँ श्रमिकले।
हजुर, गरेर जम्मा 31% भयो। यो पैसा फेरि कोषले विभिन्न योजनामा बाँड्छ।
कुन कुन योजनामा जान्छ त्यो पैसा?
सबैभन्दा ठूलो हिस्सा लगभग 28.33% त वृद्धावस्था सुरक्षा, मतलब पेन्सन वा अवकाश सुविधातिर जान्छ।
पेन्सनको लागि धेरै रहेछ।
हो, अनि बाँकी चाहिँ दुर्घटना, अशक्तता, औषधि उपचार, स्वास्थ्य अनि मातृत्व सुरक्षा, आश्रित परिवार जस्ता योजनामा।
स्वास्थ्य सुविधाकै कुरा गरौँ न त। औषधि उपचार, स्वास्थ्य र मातृत्व योजनामा के फाइदा छ? त्यो 80-20 को नियम पनि छ भन्छन् नि।
छ। यसमा कस्तो छ भने अस्पताल भर्ना नभई गरिने उपचार, मतलब ओपिडी, त्यसमा वार्षिक 25,000सम्म।
25,000।
अनि भर्ना भएर गरिने उपचार आइपिडीमा चाहिँ वार्षिक 1 लाखसम्म।
ए, 1 लाख।
तर यसमा सहयोगदान लाग्छ, मतलब खर्चको 80% कोषले दिन्छ, 20% चाहिँ योगदानकर्ताले आफै बेहोर्नुपर्छ।
दुवैमा, ओपिडी र आइपिडीमा?
हो, दुवैमा। एउटा राम्रो कुरा के छ भने यदि ओपिडीको पैसा त्यो वर्ष प्रयोग भएन भने त्यसलाई आइपिडीमा सार्न मिल्छ।
ए, त्यो त राम्रो भयो। अनि प्रसुति स्याहार नि?
प्रसुति स्याहार बापत चाहिँ प्रति शिशु एक महिनाको न्यूनतम तलब बराबरको रकम पाइन्छ, अहिलेको हिसाबले 15,000 जति।
यो श्रीमान श्रीमती दुवैलाई लागू हुन्छ?
हजुर, योगदानकर्ता र उहाँको पति वा पत्नी दुवैलाई।
ठिक छ। अब दुर्घटना र अशक्ततातिर जाउँ। कार्यस्थलमा दुर्घटना भयो भने के हुन्छ?
कार्यस्थलमै दुर्घटना भएर उपचार गर्नु पर्यो भने सम्पूर्ण खर्च कोषले बेहोर्छ।
ए, त्यसमा आफूले तिर्नु परेन।
परेन। तर काम बाहेक अरू कारणले दुर्घटना भयो भने रु 7 लाखसम्मको उपचार खर्च पाइन्छ।
7 लाखसम्म।
अनि स्थायी रूपमा अशक्त भयो भने नि आधारभूत तलबको 60% बराबर मासिक रूपमा, त्यो पनि जीवनभर।
जीवनभर? ओहो, यो त ठूलो सुरक्षा रहेछ।
एकदमै, यो निकै महत्त्वपूर्ण छ।
अब अलि बढी चासोको विषय, वृद्धावस्था सुरक्षा योजना, मतलब पेन्सन वा अवकाश। 60 वर्ष कटेपछि के हुन्छ?
60 वर्ष पूरा भएपछि वा अनिवार्य अवकाश पाएपछि योगदानकर्तासँग दुईवटा विकल्प हुन्छन्।
के के हुन् ती?
कि त जम्मा भएको आफ्नो योगदान रकम र त्यसबाट आएको प्रतिफल ब्याज सहित एकमुष्ट लिने।
ए, एकैचोटि लिने।
हो, कि त मासिक पेन्सन लिने।
पेन्सन चाहिँ कसरी हिसाब हुन्छ?
पेन्सन रोज्नुभयो भने सरल भाषामा भन्दा जम्मा भएको कुल पैसा र त्यसको ब्याजलाई एउटा निश्चित अङ्कले भाग गर्ने।
त्यो अङ्क कति हो?
अहिलेको लागि 160ले। अनि जुन रकम आउँछ त्यो मासिक रूपमा जीवनभर पाइन्छ।
जीवनभर। राम्रो। अनि योगदानकर्ताको मृत्यु भएमा?
त्यस्तो अवस्थामा आश्रित परिवारलाई, मतलब श्रीमान श्रीमती, छोराछोरी वा आमा बुवालाई निश्चित मापदण्ड अनुसार सुविधा दिइन्छ। अनि काजक्रिया खर्च भनेर 25,000 पनि।
यी सुविधाहरू त भए, तर कोषका अरू सेवा पनि छन् हैन? जस्तो विशेष सापटी, त्यो लिन कत्तिको सजिलो छ?
विशेष सापटी लिनलाई चाहिँ केही शर्तहरू पूरा गर्नुपर्छ।
जस्तै?
कम्तीमा 3 वर्ष योगदान गरेको हुनु पर्यो, अवकाश खातामा कम्तीमा पनि 62,500 जम्मा भएको हुनु पर्यो।
अनि?
अनि रोजगारीमै हुनुपर्यो, केवाइसी अपडेट भएको हुनुपर्यो।
कतिसम्म पाइन्छ सापटी?
अवकाश खातामा जम्मा भएको रकमको 80% सम्म। ब्याज दर चाहिँ अहिले 8.6% छ यो आर्थिक वर्षको लागि।
आवेदन कसरी दिने, सजिलो छ?
आवेदन त कोषको मोबाइल एपबाटै दिन मिल्छ, त्यसैले प्रक्रिया पहिले भन्दा अलि सहज चाहिँ भएको छ।
स्वास्थ्य सेवा लिन चाहिँ अघि कुरा गरे जस्तो जहाँ पायो त्यहीँ जाँदा भएन, तोकिएको अस्पताल नै जानुपर्ने।
हो, कोषले देशभरिका 83वटा जति अस्पतालसँग सम्झौता गरेको छ। उपचार लिन तिनै अस्पताल जानुपर्छ। अनि त्यो 80-20को नियम त छँदैछ औषधि उपचारमा।
विदेशमा बस्ने नेपालीहरूले कसरी योगदान गर्न सक्छन्? यी सेवाबाट मिल्छ भन्ने पनि सुनेको थिएँ।
मिल्छ। एसएसएफको वेबसाइटमा योगदानकर्ता पोर्टल छ। त्यहाँ आफ्नो एसएसआइडी र पासवर्ड हालेर लगइन गर्ने।
अनि?
अनि ई सेवा जस्ता अनलाइन माध्यमबाट रकम जम्मा गर्न सकिन्छ। तर यसमा एउटा ठूलो चुनौती छ जुन हामी एकछिनमा कुरा गरौँला।
हुन्छ, अब थोरै बाहिरको अभ्यास हेरौँ न। क्युबाको प्रणाली कस्तो छ रे, संक्षिप्तमा?
क्युबाको अलि फरक छ। त्यहाँ 1963देखि नै प्रणाली छ, 2009मा सुधार भएको। त्यहाँ योगदानकर्ता, रोजगारदाता र सरकार तीनवटैको भूमिका देखिन्छ।
सरकारको पनि?
हो, खास गरी सबै नागरिकलाई समेट्ने आधारभूत सामाजिक सुरक्षामा। नेपालको अहिलेको मोडेल चाहिँ मुख्यतया रोजगारदाता र श्रमिककै योगदानमा टिकेको छ। सायद यही फरकले गर्दा पनि होला नेपालमा अनौपचारिक क्षेत्रका सबैलाई समेट्न किन गाह्रो भइरहेको छ भन्ने बुझ्न।
ए, अब फेरि नेपालकै कोषतिर फर्कौँ। अहिले यसको अवस्था कस्तो छ त? तथ्याङ्क के भन्छ अनि चुनौतीहरू?
2080 चैत्रसम्मको डाटा हेर्दा झन्डै 18 लाख योगदानकर्ता पुगेछन्।
18 लाख।
हो, तर यसमा 12.5 लाखभन्दा बढी त वैदेशिक रोजगारीमा गएकाहरू छन्।
ए, विदेश जानेहरू धेरै रहेछन्।
धेरै। कोषमा जम्मा भएको रकम करिब 69 अर्ब रुपियाँ छ अनि दाबी भुक्तानी पनि 8.5 अर्बभन्दा बढी भइसकेको छ।
त्यो त राम्रै देखियो, तर चुनौती के त?
चुनौती चाहिँ अघि विदेशको कुरा गर्दा भने नि, त्यो 12.5 लाख दर्ता भए पनि नियमित पैसा तिर्ने चाहिँ 1 लाखभन्दा पनि कम छन्।
ओहो, 1 लाखभन्दा कम, 12 लाखमा। यो त साह्रै ठूलो ग्याप भयो त।
हो नि, यो एकदमै चिन्ताको विषय हो।
अरू के के चुनौती छन्? समाचारमा के आएको थियो?
रातो पार्टीको विश्लेषण हेर्दा एउटा ठूलो चुनौती त अर्बौंको कोषलाई कसरी सुरक्षित र राम्रो प्रतिफल आउने गरी लगानी गर्ने भन्ने छ।
त्यो त हो।
अर्को, देशभित्रै पनि ठूलो संख्यामा रहेका अनौपचारिक क्षेत्रका श्रमिक, अस्थायी करारका कामदार, उनीहरूलाई कसरी यो कोषमा ल्याउने?
त्यो पनि समस्या नै छ।
विदेशमा हुनेको नियमित योगदान कसरी बढाउने भन्ने त छँदैछ। अनि अर्को महत्त्वपूर्ण कुरा, धेरै मान्छेले यसलाई अझै पनि कर काटेको जस्तो बुझ्छन्।
कर जस्तो।
हो, जबकि यो त उनीहरूकै भविष्यको लागि गरिएको लगानी हो नि। यो कुरा बुझाउन पनि बाँकी नै छ।
यसको मतलब कोषले सुविधाहरू त दिएको छ, तर यसको पहुँच सबैमा पुर्याउन, जम्मा भएको पैसा ठिक ठाउँमा लगाउन अनि खास गरी विदेशमा भएका लाखौंलाई नियमित सहभागी गराउन अझै धेरै काम गर्नुपर्ने देखियो।
तपाईँले एकदम ठिक भन्नुभयो। सिद्धान्तमा त राम्रो छ, तर यसलाई साँच्चै प्रभावकारी र दिगो बनाउन यी चुनौतीहरूलाई सम्बोधन गर्नु एकदमै जरुरी छ।
अन्तमा एउटा प्रश्न सोच्नु मन लाग्यो। प्रविधि त छँदैछ, कोषको सञ्जाल पनि छ। यसलाई प्रयोग गरेर विदेशमा दर्ता भएका तर निष्क्रिय रहेका ती लाखौं योगदानकर्तालाई कसरी फेरि नियमित बनाउन सकिएला, ताकि यो प्रणाली उनीहरूको भविष्यका लागि पनि साँच्चै बलियो आधार बन्न सकोस्? यसबारे सोच्नुपर्ने देखिन्छ है।
हो, यो महत्त्वपूर्ण प्रश्न हो। यसमा पक्कै पनि थप काम गर्नुपर्छ।